कक्षा 10 मा अध्ययनरत एसईई परीक्षाको तयारीमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई स्वागत छ यस रुटिन अफ एजुकेसन युटुब च्यानलमा। आजको यस भिडियोमा हामी एकाइ 1 अन्तर्गत सामाजिक विषयको एकाइ 1 अन्तर्गत पाठ 2 को हाम्रा पहिचान भन्ने विषयमा त्यो पाठमा सोधिएका सम्पूर्ण क्रियाकलाप र सम्पूर्ण अभ्यासमा सोधिएका प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। यदि यहाँहरू यस रुटिन अफ एजुकेसन युटुब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया युटुब च्यानललाई पनि सब्सक्राइब गरेर जोडिएर साथ दिनुहोला। योभन्दा अघिल्लो पाठ जुन चाहिँ सामाजिकरण पाठको बारेमा मैले भिडियो बनाएर युटुब च्यानलमा अलरेडी पोस्ट गरिसकेको छु। हाम्रा पहिचान भन्ने पाठमा हामीलाई जम्मा जम्मी चारवटा प्रश्नहरू दिएको छ अभ्यासमा। यी चारैवटा प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्। यी प्रत्येक प्रश्नहरूको उत्तर के के हुन सक्छन्, के के लेख्ने, के के तयारी गर्ने, यो विषयमा हामी आज छलफल गर्नेछौँ। यो हाम्रो पहिचान पाठमा हामीलाई पहिलो नम्बरमा प्रश्न सोधिएको छ, हाम्रा पहिचानहरू के के हुन् र पहिचानको महत्त्व उल्लेख गर्नुहोस् भनेर दिएको छ अभ्यासको पहिलो नम्बरको प्रश्न। पहिलो नम्बरको प्रश्नको जवाफ यहाँहरूले यसरी लेख्न सक्नुहुनेछ। हाम्रा पहिचानहरू के के हुन् भन्ने प्रश्नको लागि चाहिँ राष्ट्रिय पहिचान, जातीय पहिचान, भाषिक पहिचान, धार्मिक पहिचान, लैङ्गिक पहिचान, अपाङ्गता आदि चाहिँ हाम्रा पहिचान हुन्। र अर्को प्रश्न यसैमा जोडिएको छ, पहिचानको महत्त्व उल्लेख गर्नुहोस् भनेर दिएको छ। यो प्रश्नको जवाफ चाहिँ हामीले यसरी लेख्न सकिनेछ, पहिचानको महत्त्वलाई निम्न बुँदाको आधारमा प्रश्न पार्न सकिन्छ भनेर दिएको छ। अब हेरौँ पहिचानको महत्त्वहरू के के दिएको छ। एक नम्बरमा दिएको छ बुँदागत रूपमा अधिकार र समावेशिता। पहिचानले चाहिँ अधिकार प्राप्ति, समावेशिता र सामाजिकीकरणमा मद्दत पुर्याउँछ, यो एउटा महत्त्व रहेको छ। आत्मपरिचय भनेर दुई नम्बरमा दिएको छ, यसले आफ्नो आत्मपरिचय गराउँछ र यो जीवन जिउने आधार हो भनेर पनि हामीले महत्त्व लेख्न सक्छौँ। त्यसपछि अर्को दिएको छ कर्तव्य बोध भनेर दिएको छ, आफ्नो समुदाय र राष्ट्रप्रति कर्तव्य बोध गराउँछ यो पहिचानले। त्यसपछि अर्को महत्त्व दिएको छ अनुशासनमा रहन उत्प्रेरित गर्छ भनेर दिएको छ, जुन चाहिँ अनुशासनमा रहेको छ। त्यसपछि राष्ट्रिय गौरव भनेर पनि एउटा पहिचानको महत्त्व दिएको छ, यसले राष्ट्रलाई विश्व सामु चिनाउने गर्छ, साथै राष्ट्रप्रति सद्भाव श्रद्धाभाव जागरण गर्दछ भन्ने कुरा रहेको छ। त्यसपछि अर्को रहेको छ संस्कृति संरक्षण भनेर दिएको छ, स्वदेशको मूल विरासत संस्कृति र धर्मको संरक्षण प्रवर्धन गर्दै यसको संरक्षण मार्गलाई चाहिँ प्रशस्त गर्छ भनेर चाहिँ हामीले महत्त्वहरू लेख्नुहोला। यसरी यहाँहरूले आफ्नो तयारी गर्नुहोला। यसै गरी दुई नम्बरको प्रश्नमा सोधिएको छ, पहिचान आफूलाई चिनाउने आधार हो, उदाहरणसहित प्रश्न पार्नुहोस् भनेर दिएको छ। यो प्रश्नको जवाफ यहाँहरूले यसरी लेख्न सक्नुहुनेछ, म नेपाली हुँ भनेर विश्वमा हामी सगर्व आफूलाई चिनाउने गर्छौँ, यो हाम्रो राष्ट्रिय पहिचान हो। नेपालमा सयौं जाति भाषा रहेका छन्, सबै मिलेर बसेका छन्। म यो जातिको हुँ अथवा मेरो भाषा यो हो भन्नु व्यक्तिको जातीय तथा भाषिक पहिचान हो। त्यस्तै धर्मसँग सम्बन्धित पहिचान धार्मिक पहिचान हो। महिला र पुरुष अनि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक गरी तीन किसिमको लैङ्गिक पहिचान हो। कसैको शारीरिक मानसिक अवस्था प्रकृतिको फरकपनामा आधारित पहिचान हुन सक्छ, यो अपाङ्गताको पहिचान हो। कुनै पनि व्यक्तिलाई आफूलाई चिनाउने यी र यस्तै विभिन्न आधार प्रयोग गर्नुपर्ने हुन्छ। तसर्थ हामी के भन्न सक्छौँ भने पहिचान आफूलाई चिनाउने आधार हो। यसरी यहाँहरूले पहिचान आफूलाई चिनाउन सक्ने आधार हो यो भनेर प्रश्न पार्नुहोस् होस् भनेर सोधिएको प्रश्नको जवाफ यसरी दिन सक्नुहुनेछ। अब अर्को नम्बरको प्रश्न सोधिएको छ। अर्को नम्बरको प्रश्नमा सोधिएको छ यहाँ यौनिक तथा अल्पसङ्ख्यक पहिचान र सम्मानको लागि के गर्नु पर्ला, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भनेर दिएको छ। यौनिक तथा अल्पसङ्ख्यकको लागि चाहिँ हामीले के गर्न सकिन्छ, उनीहरूको सम्मानको लागि, उनीहरूको पहिचानको लागि के गर्न सकिन्छ, यसको बारेमा हामीले छलफल गरौँ। यहाँहरूले यो प्रश्नको जवाफ यसरी लेख्न सक्नुहुनेछ, यौनिक तथा अल्पसङ्ख्यकको पहिचान र सम्मानको लागि हामी सबै सचेत हुनु आवश्यक छ। विशेष गरी महिला पुरुष भने जस्तै उनीहरूलाई पनि सामान्य व्यवहारको जरुरी भएकोले यस सम्बन्धी चेतनामूलक कार्यक्रम गर्नु आवश्यक छ। पहिलो कुरा त महिला र पुरुषलाई जस्तै गरी सिम्पल तरिकाले उनीहरूलाई पनि हामीले चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यस्तै उनीहरूलाई हेप्ने गिज्याउने काम बन्द गरी सो कार्य गर्नेलाई सजायको व्यवस्था हुन जरुरी छ। उनीहरूको लागि पनि आरक्षण व्यवस्था गरी कार्यान्वयन गर्नु उनीहरूलाई पहिचान र सम्मान दिने अर्को पक्ष।
हुन सक्छ भनेर यहाँहरूले लेख्नुहोला। त्यसपछि अर्को 4 नम्बरको प्रश्नमा सोधिएको छ, अपाङ्गता भएको व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न तपाईँको ठाउँमा स्थानीय सरकार विशेष व्यक्तिहरूको लागि योजना र कार्यक्रम वा अपाङ्गताबाट समाजमा समावेश गर्दै आएको छ भनेर दिएको छ। खोजी गरी प्रस्तुत गर्नुहोस् भनेर प्रश्न दिएको छ। यो प्रश्नको जवाफमा चाहिँ अपाङ्गता भएका व्यक्तिको पहिचान र अवसर वृद्धि गर्न म रहेको स्थानीय सरकारले गरेको केही कार्यक्रमहरू यस्ता प्रकारका छन् भनेर लेख्नुहोला। त्यसपछि अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयरको वितरण गरेको कार्यक्रम, त्यसपछि सामुदायिक विद्यालयमा निःशुल्क शिक्षाको व्यवस्था, क्षमता शारीरिक अवस्थाको आधारमा विशेष शिक्षाको कार्यक्रमको व्यवस्था, सरकारी तथा गैर सरकारी निकायहरूमा रोजगारीको लागि आरक्षणको प्राथमिकता, सामाजिक सुरक्षाको भत्ता। यसरी यहाँहरूले यो प्रश्नको पनि जवाफ लेख्न सक्नुहुनेछ।